ल फाइनली केटा आइसकेछ है, आइसकेछ, लिन आउने भनेर लेखिरहेको छ। एउटा गोप्रो लिएर नहिँड्ने भन्ने मान्छे नै छैन क्या अहिले नेपालमा चाहिँ, किनकि एउटा यो चाहिँ फेसन जस्तै भइसक्यो क्या अहिले आएर चाहिँ। Hello guys, welcome back to my channel है, फेरि पनि स्वागत छ आजको अर्को दामी दामी भिडियोमा। अर्को भिडियो चाहिँ खत्रै हुनेवाला छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो, किनकि तपाईँहरूले थम्बनेल टाइटल पनि देखिसक्नुभयो होइन। त्यही भएर पनि मैले भनिरहन जरुरी छैन, तैपनि भनिदिउँ है। चट्ट लाएर म चाहिँ आज मेरो गुगल एडसेन्स पिन लिन जाँदैछु। धेरै दिनपछिको पर्खाइपछि चाहिँ आयो मेरो एडसेन्स पिन। अनि मैले चाहिँ त्यो क्राइटेरिया पुरा गरेको चाहिँ लगभग 2 महिना जति भइसक्यो। अनि क्राइटेरिया पुरा हुने बित्तिकै चाहिँ आउँदो रहेनछ। त्यसमा चाहिँ तपाईँहरूको डलर जम्मा हुनु पर्दो रहेछ क्या, मिनिमम $10 जति जम्मा भएपछि चाहिँ आइडी भेरिफाई भएर अनि चट्ट गुगल एडसेन्स पिन अप्लाई गर्न मिल्दो रहेछ। अनि मैले चाहिँ मोनिटाइज चाहिँ गरेँ होइन, मोनिटाइज गरेपछि एडसेन्स पिन अप्लाई गर्ने अप्सनै थिएन के। अनि त्यही भएर ए नआउने रहेछ क्यारे भनेर म चाहिँ अलिकति खुल्दुली खुल्दुली भइरहेको थियो। अनि फाइनल्ली त्यो कुराहरू नै आज पुरा भइसकेको छ। आजभन्दा नि अस्ति शुक्रबार फोन गर्नुभएको थियो मलाई चाहिँ, तपाईँको पिन आएछ लिन आउनु भनेर। मैले चाहिँ यहीँ दिल्ली बजारको लोकेसन राखेको थिएँ, यता बाहिर बाहिर अन्तको लोकेसन राख्दा चाहिँ झ्याउ हुन्छ भन्नुभयो क्या, साथीहरूलाई नै सोधेँ मैले। अनि अलिकति जे होस् अलिक पपुलर ठाउँ भनेको अलिकति मेन ठाउँ मेन एरियाकै राख्यो भने चाहिँ सजिलो हुन्छ भन्नुभएको थियो। अनि त्यही अनुसार मैले दिल्ली बजारको राखेको थिएँ। अनि चट्ट एडसेन्स पिन आएर अनि फोन गर्नुभएको थियो शुक्रबार, म चाहिँ लिन जान भ्याइनँ कि। अनि अफिसको काम त्यस्तै त्यस्तै होइन, सधैँ भ्लग गरेरै हिँड्ने भए त सायद भ्याइन्थ्यो होला। हुन त त्यस्तो ठुलो कुरा त होइन, भए पनि एउटा युट्युब सुरु गर्ने मान्छेलाई थाहा हुन्छ के कतिको दुःख कति हुन्छ, सङ्घर्ष कति गर्नुपर्छ, खर्च कति गर्नुपर्छ होइन। अनि यसकै लागि गर्ने त भने हामीले यही गुगल एडसेन्स पिन आउँछ, च्यानल मोनिटाइज हुन्छ, आफ्नो मेमोरीहरू कैद गरिराखिदिन्छ युट्युबले। भोलि पर्सि ए बुढेसकाल लागेपछि पनि ओहो म त यो उमेरमा त यस्तो थिएँ है, यस्तो चाहिँ गर्दै हिँड्थेँ म, यस्तो साथीहरू थिए। सबै साथीहरू सँगै नै हुन सक्दैन नि त, कोही विदेश जाला, कोही कहाँ जाला होइन, भोलि पर्सि यसरी सँगै साथीहरू हिँड्न नसकेला। अनि त्यही कुराहरूलाई चाहिँ कैद गर्नको लागि नै मैले चाहिँ युट्युब जोड्ने सुरु गरेँ हो होइन। तपाईँहरूले सम्झिनु भयो होला ए डलर आउँछ डलर आउँछ, अनि त्यही डलरको लागि डलरको लोभले गरे हो भन्नुभयो होला। त्यो चाहिँ पक्कै पनि होइन है। तपाईँहरू चाहिँ त्यही डलर कमाउने नै सोचेर युट्युब सुरु गर्नु भएको छ भने चाहिँ प्लिज नआउनुहोस् है, म चाहिँ त्यही भन्छु। किनकि मेरो यो मोनिटाइज भएदेखिको त्यो युट्युबले गरेको कलेक्सन हेर्दाखेरि म चाहिँ नआउन नै आग्रह गर्छु। तपाईँहरू डलरै कमाउने सोचले चाहिँ ठिकै छ, मेमोरी हुन्छ, म आफ्नै खर्च गर्छु, आफै चाहिँ कन्टिन्यू गर्छु भन्नुहुन्छ भने ठिकै छ होइन। तर म पैसा कमाउँछु, ओहो म त्यसले त यस्तो कमाएछ, त्यसको यस्तो भ्यू जान्छ भनेर चाहिँ नआउनु क्या है, किनकि खर्च र दुःख मात्रै हुन्छ तपाईँहरूको, यति चाहिँ म भनिदिन्छु। ठिकै छ, सबैको आफ्नो आफ्नो सोच हुन्छ होइन। आएर एकदम मजाले त्यो पढेर भन्दा पनि पढेर चेतिन्छ भने जस्तो होइन, तपाईँहरूले सुरु गरेर अनुभव गर्दा एकदम राम्रो हुन्छ। ठिक छ, युट्युबको जोर्नी है एकदम मेमोरिएबल हुन्छ सबै कुराहरू, जे कुरा नि कैद गर्नलाई अब मेमोरी, अब मोबाइल त धेरै चेन्ज गरिन्छ होइन, गुगल आइडी पनि स्टोरेज फुल हुन्छ, सबै कुराहरू अटाउँदैन नि त। त्यही भएर राम्रो राम्रो अविस्मरणीय क्षणहरूलाई चाहिँ हामीले आफ्नो युट्युब आइडीमा कैद गर्न सक्छौँ भन्छु म चाहिँ। अनि त्यही अनुसार चट्ट लाएर त्यही हो है, कुरा बुझिहाल्नुहुन्छ तपाईँहरू, अहिले नबुझ्ने को छ र होइन। पहिला जस्तो छैन क्या, पहिला पो अब लिमिटेसन जस्तै थियो क्या, अब युट्युब भनेको के हो नै थाहा थिएन, हामीलाई नै थाहा थिएन। किनकि अब मैले 2017देखि बाइक चढेको, अनि अहिले आएर चाहिँ 23-24तिर आएर युट्युब सुरु गर्नुपर्छ भनेर थाहा पाएँ भनेपछि पहिला थिएन क्या, जसले गर्यो त्यही भाइरल हुन्थ्यो क्या। भनेको अब हाम्रो एमआरबी दाईहरू भयो, गोर्खाली राइडर दाईहरू भयो, राजकुमार थापा मगरहरू भयो होइन। अब त्यतिखेर तिनीहरूको समयमा थिएन, केही थिएन। अब कोही यो गोप्रो भने गोप्रो त्यस्तो सबै कुराहरू युज गर्ने माध्यमहरू थिएन, त्यति सजिलो पनि थिएन क्या, जस 2-4 वर्ष अगाडिसम्म है। अब अहिले चाहिँ तपाईँहरूको होइन युट्युबरहरू यति धेरै छ, यति धेरै छ, त्यो गने त्यो के भन्ने अब त्यो गनेर पनि साध्य छैन, केही पनि छैन क्या। एउटा गोप्रो लिएर नहिँड्ने भन्ने मान्छे नै छैन क्या अहिले नेपालमा चाहिँ, किनकि एउटा यो चाहिँ फेसन जस्तै भइसक्यो क्या अहिले आएर चाहिँ। हो हो हो, ठ्याक्कै खुलेको बेला परेछ क्या आज चाहिँ, के हो ट्याक्कै खुलेको बेला पऱ्यो नि त, म खुलेको बेला है चट्ट लाएर मैले चाहिँ अब युट्युबको नाम चेन्ज गर्ने विचार गरिरहेको छु क्या, के हुन्छ है यसो कमेन्ट गरेर मलाई सल्लाह सुझाव दिनु होला, किनकि आफ्नै नामबाट चिन्नु न होइन सबैजनाले। त्यो मैले भ्लगको नाम चाहिँ रोसित भ्लग राखिरहेको छु, किनकि अलिकति एक्स्ट्रा टाइपको नाम राखेको, यो नाम गरेको युट्युब च्यानलै भेटिनँ क्या मैले युट्युबमा सुरुमा, अनि जे होस् ठ्याक्क जसले सर्च गर्दा नि भेटिहाल्छ भनेर सट्ट रोसित भ्लग राखेको। अब चाहिँ आफ्नै नामबाट राखिदिउँ जस्तो लागिरहेछ। अनि पहिला चाहिँ थोरै सब्सक्राइबर हुँदा नि जसले खोजे नि ट्याक्कै मेरो च्यानल भेट्नुहुन्थ्यो कि, अब अहिले त ट्याक्क 5000 सब्सक्राइबर नै कम्प्लिट भएको छ। Thank you so much है एभ्री वान, सबैजनालाई माया गरिदिनु भएको छ, तपाईँहरूको कदर गर्छु म है। चट्ट लाएर म चाहिँ हुलाक कार्यालय आइपुग्न लागेँ है अब ट्याक्क लाएर, उतै उतै रातो घर हो थाहा छ मलाई है। चट्ट लाएर अस्ति म एकचोटि आएको थिएँ, त्यो मोनिटाइज गरेर आएको, तर त्यो एडसेन्स पिन अप्लाई नै भएर हिँड्छ क्या। अब यहाँ चट्ट छिरौँ, पार्किङ यहीँ हो हुलाकको है, तल जानुपर्छ अन्डरग्राउन्डमा। के मेरो बाइक त ऐनामा खतरा देखिन्छ त्यहाँ। त्यहाँ चाहिँ अब भिडियो खिच्न मिल्दैन है, त्यही भएर क्यामेराहरू झिकेर राख्नुपर्ने हुन्छ। चट्ट जाम हिँड्दै। ल फाइनली केटा आइसकेछ है, आइसकेछ, लिन आउने भनेर लेखिरहेको छ। चट्ट म लिन पनि आइहालेँ है त, एक सेकेन्ड नै लागेन क्या, सुरुमै राखिरहेको छ होइन। फ्राइडे फोन गर्नुभएको थियो नि त, अनि त्यो ड्रोएको माथि नै रहेछ क्या, सट्ट निकाल्ने बित्तिकै आइहाल्यो क्या है। चट्ट लाएर अब यसलाई हेर्नुपर्ने हुन्छ घरमा गएर है, के छ कस्तो छ भित्र होइन, के हुन्छ, एकदम आतुर भएको छु क्या म हेर्न चाहिँ। लिन आउने भन्नुभएको रहेछ, चट्ट लाएर के हुन्छ त यहाँभित्र। 7 मार्च 2025 भनेपछि आज कति हो मार्च 12, 8 9 10 11 12, 5 दिन भइसकेछ कि लिन नआएको पनि ठिक छ, जो आउने कुरा आयो नि त एकदम खुसी लाग्यो। ल ल फाइनली गाइज आउने कुरा चाहिँ आइसकेको छ है, ट्याक्क लाएर यसको लागि धेरै दुःख गरियो। अनि म चाहिँ अब यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ मोबाइलमा है, चट्ट लाएर। अस्ति चाहिँ मैले नागरिकता होइन ड्राइभिङ लाइसेन्स हालेर मैले आइडी भेरिफाई गरेको थिएँ, अनि मोनिटाइज भयो, मोनिटाइज भएपछि आइडी भेरिफाई माग्यो, आइडी भेरिफाई मागेपछि अनि त्यसपछि आफ्नो पर्सनल डकुमेन्टहरू माग्यो होइन। पर्सनल डकुमेन्ट चाहिँ तपाईँले नागरिकता नि राख्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स पनि दुईपट्टिकै फोटो खिचेर ट्याक्क त्यो फाइलमा मिल्ने टाइपको राख्न सक्नुहुन्छ होइन। त्यो राखेर अनि आइडी भेरिफाई गरेपछि अनि जब $10 कम्प्लिट हुन्छ अनि त्यसपछि चाहिँ बल्ल एडसेन्स पिनको लागि चाहिँ एक्सन मोड ओपन हुन्छ होइन। अनि एक्सन मोड ओपन भएपछि चाहिँ तपाईँले यसको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि यो अप्लाई गरेको 14-15 दिनमै आउँदो रहेछ है, धेरै टाइम लाग्दो रहेछ। टक्क अब एकदम खुसी चाहिँ दुःख कम्प्लिट भएको छ, दुःख गरे अनुसार चाहिँ ट्याक्क आएको छ वान टाइममै क्या, फर्स्टचोटि नै अप्लाई गरेको पहिलोचोटि नै आयो क्या, यतिको चाहिँ भाग्यमानी हुनुपर्छ है। ट्याक्क के छ भनेदेखि मैले कहिले अप्लाई गरेको थिएँ, ओ मेरो त $15 भइसकेछ नि त, $15 क्या, यहाँ त $15 भएछ क्या, 15 हो के हो यो। अब एक्सन मोड ओपन भएको छ है, $10 कम्प्लिट भएपछि चाहिँ। अनि यो your payment are on hold because you need to verify your address भनेको छ है, एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। अब मैले पिन हालेर पिन चाहिँ मलाई गुगलले पठाइसकेको छ। अनि तपाईँहरूले चाहिँ एकदम अलिकति हुन्छ नि चलेको ठाउँको लोकेसन राख्नुभयो भने चाहिँ यो आउँछ होइन। तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको चाहिँ एकदम चलेको होला क्या होइन भनेको सबैले चिन्ने ठाउँको लोकेसन राख्नुभयो भने अनि फोन नम्बर राख्नुभयो भने हुलाकबाटै फोन आउँछ क्या। यो जब आउँछ नि त्यहाँ चाहिँ फोन आउँछ। अनि मेरो चाहिँ 7 मार्चमा आएपछि अस्ति शुक्रबारै फोन आएको थियो, म लिन जान भ्याइनँ होइन, लिन जान नभ्याएपछि आज गएँ, आज गएर लिएर आएको। अनि त्यहीँ राखिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो। अनि मैले चाहिँ ट्याक्क लाएर आफ्नो नम्बर पनि राखेको थिएँ, लोकेसन पनि राखेको थिएँ, अनि सबै कुराहरू राखेपछि सजिलो भयो क्या। तपाईँहरूको फोन नम्बर नै राख्नुपर्ने हुन्छ। अनि सबै भइसकेको छ है, आइडी भेरिफिकेसन कम्प्लिट भएको छ है, देख्न सक्नुहुन्छ आइडी भेरिफिकेसन कम्प्लिट। अनि एड्रेस भेरिफिकेसन चाहिँ निड एटेन्सन भनेको छ है, यो गर्नुपर्ने हुन्छ। ट्याक्क लाएर अनि पिन चाहिँ अब ट्याक्क यसलाई कसरी अब ओपन गरौँ होइन, के छ पिनभित्र, 6वटा 6 डिजिट भेरिफिकेसन पिन भनेर छ, यो राख्नुपर्ने रहेछ। अब यसलाई राख्नुपर्ने हुन्छ। ल ट्याक्क यो 6 डिजिटको पिन चाहिँ राख्नुपर्ने हुन्छ है। टक्क लाएर कताबाट यो खोल्ने, च्यात्नै माया लागिरह, अलिकति च्यातिएछ त कताबाट च्यातौँ नच्यातौँ। रिमुभ साइड it is first भनेर चाहिँ यस्तो गर्नुपर्ने रहेछ। यसलाई टक्क लाएर खोइ ताले बाहिरबाट देखिँदो रहेछ पिन चाहिँ। अब टक्क लाएर भित्रबाट नि खोलेँ मैले, यहाँ हालेपछि त के भयो त, पिन देखाएन होइन चट्टै। अब यसलाई के भनेको छ, this code is unique to your account and the payment address you want to verify, please do not share this code रे, यो सेयर गर्न नमिल्ने रे with anyone else and now that Google will never call you and ask for your code. ओहो
त्यसो भए त मैले भनेको त्यो काटिदिनुपर्छ होइन।
ल ट्याक्क मेरो पिन चाहिँ यहाँभित्र छ है, ट्याक्क लाएर होइन। अब पिन हानौँ, 6 कोडको पिन भनेपछि के भनेर चाहिँ यहाँ you have 3 attempt remaining भनेर चाहिँ 3चोटि मात्रै ट्राई गर्नु मिल्ने रहेछ है। मिस्टेक गऱ्यो भने चाहिँ यो नहुने रहेछ, 3चोटि मात्रै। 295, अब योभन्दा पछाडि चाहिँ भन्दिनँ। वा कस्तो सिरियल नम्बर रहेछ यार, टक्क सबमिट गरौँ है। अब सिरियल नम्बर क्या, सिरियल 1 2 3 4 5 भने जस्तो क्या सिरियल रहेछ भने कस्तो खुसी लाग्ने रहेछ क्या। मेरो बाइक 69 70 थियो, यो त्यस्तै रहेछ क्या। टक्क सबमिट गरौँ, के भन्छ त अब। ल एड्रेस भेरिफिकेसन कम्प्लिट गाइज है, फाइनल्ली भयो है। अब चाहिँ अब ट्याक्क $100 पुर्याएर झिक्नुपर्ने हुन्छ पैसा चाहिँ, पैसा आओस् नआओस् त्योसँग मतलब भएन। जस एउटा मेमोरी चाहिँ मजाले अब यसलाई रिफ्रेस गरौँ है। मोबाइलबाट यति सजिलो मिल्छ, ल्यापटप कम्प्युटर चलाउनै नपर्ने रहेछ क्या। ल अब चाहिँ पिन फाल्दै नै हुन्छ जस्तो लाग्यो मलाई। हेरौँ के भन्छ। अब भेरिफिकेसन चेक रिफ्रेस गरौँ एकचोटि, पेमेन्टमा जाऊँ, ब्रान्ड सेफ्टी यहाँ जाऊँ, कम्प्लिट भइसकेको छ है सबै कुराहरू। तर यो रातो हटेन, यो रातो हट्नुपर्ने होइन। एड्रेस पिन भेरिफिकेसन एड्रेस लो ल यस्तो के के हो यो, म खासै अङ्ग्रेजी जान्दिनँ गाइज है। चट्ट लाएर त्यो माथि आएको रातो नै हट्नुपर्ने हुन्छ क्या, हट्छ होला केही समयपछि चाहिँ। मैले फेरि ट्राई गरेको छु है। पेमेन्टमा जाउँ, भेरिफिकेसन चेकमा जाउँ। ल अब चाहिँ केही पनि बाँकी भएन, सबै कम्प्लिट भयो है। चट्ट लाएर अब यात्रा सुरु हुन्छ, नयाँ यात्रा सुरु हुन्छ है युट्युबमा है। खतरा खतरा भिडियो बनाएर हाल्नुपर्ने हुन्छ। के कस्तो लाग्यो यो सम्बन्धी के तपाईँहरूलाई नि थाहा छ, केही तपाईँहरूलाई नि केही कन्फ्युज छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। मैले पनि आफै गरेँ हो, कसैसँग सिकेको पनि होइन, भिडियो हेर्दै सिकेको युट्युबमा। अनि चट्ट युट्युब मोनिटाइज गरियो, आइडी भेरिफिकेसन गरियो, एडसेन्स पिन मगाइयो है, एडसेन्स पिन पनि भेरिफाई भयो, सबै भेरिफाई भइसक्यो। अब ट्याक्क ब्याङ्क लिङ्क गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति पछि नै गरौँला, किनकि मसँग धेरै ब्यालेन्स जम्मा भएको छैन, भर्खर मोनिटाइज भएको। अब भिडियो बबाल पेल्नुपर्छ होइन, कन्टेन्टहरू ट्याक्क लाएर अनि चट्ट डलर डलर पुऱ्याउनु पर्छ होइन, डलर नपुऱ्याए पनि ट्याक्क आफ्नो मेमोरीहरू कैद गर्ने हो है। चट्ट लाएर दामी ल, एकदम खुसी लाग्यो। अरू त त्यस्तै हो है। कति डलर जम्मा भएको छ? यति डलर ल, धेरै भएको छैन, 15 डलर भएको छ जम्मा, 1.5 महिना जति हो। 1.5 महिनामा 15 डलर भनेको ठिकै हो। भिडियो हालेको छैन है, यतिको ठिकै हो। यसपछि चाहिँ कति हुन्छ के हुन्छ सबै कुराहरू अब अपडेट भइहाल्छ होइन। चट्ट लाएर भिडियो हेर्दै गर्नु होला, के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला होइन। एउटा खुसी व्यक्त गरेको मैले चाहिँ, अनि मेरो खुसी पनि पुरा भएको छ। मेरो एउटा सानो ड्रिम जस्तै हो यो चाहिँ, जे होस् होइन। युट्युब सुरु गरेपछि एउटा यो एडसेन्स पिन मगाउनु अनि युट्युबलाई मोनिटाइज गर्नु, त्यो सबैको लक्ष्य पनि हुन्छ, एउटा सपना पनि हुन्छ होइन। मेरो पनि सपना थियो, पुरा भयो। चट्ट लाएर अब खतरा खतरा भिडियोमा भेट्नुपर्छ है त। Bye bye, thank you for watching.